निकै नै लामो समयसम्म हस्पिटलको बेडमा लडिरहेका चम्सुरी आज निको भएर मेरीबासेमा फर्किएकी छिन्। चम्सुरी मेरीबासेमा फर्किँदै गर्दा मेरीबासेका परिवारको खुसीको आँसु रोकिएन। दर्शकबिन, लामो समयदेखि पल्पसा डङ्गल अर्थात् मेरीबासेका चम्सुरी निकै नै बिरामी थिइन्। उनको दुवै मृगौला फेल भएपछि उनी अहिले मर्ने र बाँच्ने दोधारमा थिइन्। लामो समयदेखि कलाकारिता क्षेत्रमा आफ्नो चर्चा राख्दै आएकी चम्सुरी अहिले आफ्नो स्वास्थ्य स्थिति कमजोर भएकी कारणले निकै पीडित अवस्थामा थिइन्। उनी निकै नै लामो समयदेखि हस्पिटलको बेडमा लडिरहेका थिइन्। उनकै बारेमा हामीले सुरेन्द्र केसी अर्थात् मेरीबासेका चम्सुरीको श्रीमानको भूमिकामा खेल्ने मुला सागसँग केही जानकारी लिएका थियौँ। अहिले बल्ल चम्सुरीलाई दुवै मृगौला दिने मान्छे भेटेका छन्। उनकै भाइ अर्जुनले मृगौला दिने भएका थिए र अहिले त्यसको प्रक्रिया सकिएपछि उनी निको भएकी छिन्। दर्शकबिन, मेरीबासेका चम्सुरी अर्थात् पल्पसा डङ्गल बिरामी निको भएपछि उनी अहिले मेरीबासेको टोलीलाई भेट्न पुगेकी छिन्। आफूले माया गर्ने दर्शकलाई फेरि पनि हँसाउन पाउँदिन कि भन्ने आफू हस्पिटलको बेडमा लडिरहँदा उनी धेरै नै चिन्तितमा थिइन्। आम दर्शकहरूलाई हँसाउन पाउँदिन कि भन्ने धेरै चिन्ता उनलाई थियो, तर अहिले बिस्तारै ठिक हुँदै गएपछि आफूमा पनि आँट थपिएको उनी बताउँछिन्। उनको आगमन देखेपछि मेरीबासेका सबै कलाकारहरू निकै नै खुसी भए र भावुक पनि भए। दर्शकबिन, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ डङ्गाली सेरोफेरो। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमै रहेको बेल आइकनलाई दबाउनु भने नभुल्नुहोला। र अब भने पल्पसा डङ्गल अर्थात् मेरीबासेका चम्सुरीसँग छोटो कुराकानी गरेको हजुरको सामु देखाउन चाहन्छु। दर्शकबिन, भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो मन परे लाइक, कमेन्ट र यो भिडियोलाई सक्दो सेयर गर्नुहोला, ताकि पल्पसा डङ्गोल अर्थात् मेरीबासेका चम्सुरीलाई अझै पनि आउने एपिसोडहरूमा धेरै नै माया अर्थात् साथ सपोर्ट दिनको लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। दर्शकबिन, अब लाग्नेछ भिडियोतर्फ।
लामो समयपछि पल्पसा डङ्गोल चम्सुरी मेरीबासेमा पुनः आगमन भएको छ। उहाँ बिरामी हुनुभएको झन्डै 5 वर्षभन्दा बढी भइसक्यो, तर हाल चाहिँ 6 महिनादेखि उहाँ अस्पतालमा हुनुहुन्थ्यो र उहाँको दुवै मृगौला बिग्रिएपछि ट्रान्सप्लान्टको लागि तयारी भइराखेको छ र एकदमै तयारी अवस्थामा पनि हुनुहुन्छ उहाँ। र विशेष त मेरीबासेमा अत्यन्तै धेरै दर्शकहरूको मागपछि र दिदीको पछिल्लो स्वास्थ्यमा आएको केही सुधार अवस्थापछि हामीले मेरीबासेमा फेरि दिदीलाई फेला पारेका छौँ र स्पेसल दिदीलाई मिस गर्नुहुने तपाईँ सबैजना दर्शकलाई धेरै धेरै धन्यवाद। र जो जसले दिदीको स्वास्थ्यप्रति चिन्ता व्यक्त गरेर चाहिँ दिदीको स्वास्थ्य लाभको चाहिँ कामना गर्नुभएको छ, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। र यहाँहरूले गर्नुभएको कामना स्वरूप आज दिदी अलिकति फिर्नु भएको छ, दिदीलाई अलिक सन्चो भएको छ। खैर उहाँको किडनी केही समयपछि ट्रान्सप्लान्ट हुने तयारी छ। दिदी सबैभन्दा पहिला दिदीलाई नमस्ते, स्वागत छ।
मेरो पनि नमस्ते सबैलाई। सबैको मायाले गर्दा म फेरि पनि अब मेरी भाषामा आउन सक्ने भएँ। अहिलेलाई किडनी ट्रान्सप्लान्ट भएको छैन मेरो, तर पनि म यति हुनु पनि म यति हुन्छु जस्तो लागेको थिएन, यतिसम्म भएँ। यो सबै हजुरहरूको माया र हजुरहरूको प्रार्थनाले गर्दा हो। अब ट्रान्सप्लान्ट हुन अझ पनि 2 महिना जति लाग्ने भन्ने डक्टरको कुराले गर्दाखेरि र सबै तपाईँहरूले मेरो भाषामा हेर्न चाहनु भएको जस्तो लाग्यो मलाई। र अफिसबाट पनि सरहरूले पनि सकिन्छ भने बहिनी बहिनीको टाइम अनुसार 1-2 घन्टा आएर गरिदिनु भन्नुभयो र मलाई पनि दर्शकको पछाडि बस्न मन लागेन, तपाईँहरूको अगाडि आउन मन लाग्यो। कामै यही हो, यो तपाईँलाई नै तपाईँहरूको मायाले गर्दा नै म यहाँसम्म यतिसम्म निको भएको कारणले गर्दा तपाईँलाई नै मनोरञ्जन दिन सकिन्छ कि भनेर म आज त्यसरी नै 1-2 घन्टा मात्रै भए पनि थोरै भए पनि काम गर्छु भनेर मेरो विषयमा आएको।
भनेपछि अहिले पछिल्लो चाहिँ अवस्था पल्पसा डङ्गोल चम्सुरी दिदी हजुरको चाहिँ पछिल्लो स्वास्थ्य अवस्था चाहिँ कस्तो छ? हजुरलाई कतिको गाह्रो भइराखेको छ कि सहज भइराखेको छ कि स्वास्थ्यमा कतिको के छ अहिले सुधार?
लगभग त्यो हस्पिटलको बेला भन्दा त धेरै नै राम्रो भइसकेको छ, मेरो वेट पनि गेन भइसकेको छ। औषधिको कारणले गर्दा मेरो ट्रान्सप्लान्ट चाहिँ अझ 2 महिना लाग्ने भयो, 2 महिना जति टाइम छ अझ पनि। त्यति बेलासम्म मेरो हेल्थ सबै ठिक भइसकेपछि ट्रान्सप्लान्ट हुन्छ। अहिले हप्ताको 2 चोटि डायलिसिस भइरहेको छ किस हस्पिटलमा। डायलिसिस गरे बेला कहिले चाहिँ त्यो प्रेसर लो भएर यताउति भएर कहिले गाह्रो चाहिँ कहिलेकाहीँ हुन्छ, तर लगभग अहिले चाहिँ त्यस्तो गाह्रो भएको छैन। मलाई डायलिसिस गर्ने समयमा चाहिँ म बिरामी हो कि जस्तो लाग्छ, अरू बेला चाहिँ अब म बिरामी छुइनँ कि म बिरामी नै होइन जस्तो फिल हुन्छ अहिले।
पक्कै पनि धेरै दर्शकहरू निराश हुनुहुन्थ्यो विगत लामो समयदेखि। तपाईँलाई यति धेरै माया गर्ने दर्शकको आँखामा आँसु थियो। खैर ती दर्शकहरू अब अलिकति मुस्कुराउन पाउने हुनुभएको छ, किनभने तपाईँको किडनी छिटै चाहिँ ट्रान्सप्लान्ट हुँदैछ होइन?
हजुर हजुर।
भन्न मिल्छ कि मिल्दैन कोबाट चाहिँ किडनी तपाईँलाई आउँदैछ?
मेरो किडनी चाहिँ मेरै परिवारबाट हो, सबै क्रस म्याचसम्म भइसकेको छ मेरो, होइन। क्रस म्याचसम्म भन्नु भनेको 99.9% नै सबै मिलिसकेको छ। मात्र अब सरकारी प्रोसेस, लिगल प्रोसेस बाँकी छ। अनि लिगल प्रोसेस सिद्धिसकेपछि जब म अपरेसनमा जान्छु तब म एकदम मान्छेको फोटोसहित यसले दिनला भनेर भन्छु। यति बुझ्नुहोस्, मेरो घरको परिवार, मेरो आफ्नै मान्छेले दिनला हो। अहिले
पक्कै पनि भनेपछि अब हामीले पल्पसा दिदीलाई यसरी बिरामी अवस्थामा देख्नु पर्दैन, उहाँले किडनी पाउने पाइसक्नुभयो भन्दा पनि भयो।
पाइसकेँ भन्दा पनि हुन्छ, किनभने सबभन्दा ठुलो भनेको क्रस म्याचसम्म पुग्नु हो। क्रस म्याच नै भइसकेको छ, त्यो नै मिलिसकेको छ, त्यो कारणले गर्दा किडनी भइसक्यो। अब मतलब लिगली प्रोसेस त गर्नै पर्यो त्यो प्रोसेस होइन। त्यसको लागि चाहिँ अलिकति अझ पनि मलाई टिचिङले यति सपोर्ट गरिरहेको छ, क्युमा नबसिकन सक्दोभन्दा सक्दो छिटो, एकदमै छिटो गरिदिने गरेर गर्नुभएको छ। अरू सबै चिजमा पनि मलाई यति हेल्प गर्नुभएको छ टिचिङको सबै स्टाफहरूले, उहाँहरूलाई पनि एकदम हृदयदेखि धन्यवाद भन्न चाहन्छु। र किस हस्पिटलमा पनि यो जुन डायलिसिस गर्ने बेलामा सिस्टरहरूको व्यवहार, त्यहाँको डक्टरहरूको व्यवहार यति मलाई सपोर्ट गर्नुभएको छ कि म एकदमै खुसी छु। र त्यो कारणले गर्दा पनि अब मलाई सबैले यत्रो माया गर्नुभएको छ, म त मर्दिनँ। अब मलाई त दिमागमा पहिला पहिला त डायलिसिस गर्दा पनि यो 4 घन्टाभित्र मर्ने हो कि जस्तो फिल हुन्थ्यो। अहिले चाहिँ अब म चाहिँ अब म मर्दिनँ, अब बाँच्छु म, अझ पनि मलाई माया गर्ने नगर्ने सबैलाई अझ पनि म हँसाउँछु भन्ने मलाई लाग्छ। अझ धेरै काम गर्छु जस्तो लाग्छ मलाई चाहिँ।
पक्कै पनि अलि आँटिलो अलि फुर्तिलो स्वभावमा दिदीले बोलेको देख्दा हामीलाई पनि खुसी लागेको छ र आम दर्शकहरूले पनि खुसी मान्नुहुन्छ, किनभने दिदीलाई अब छिटै ठिक हुँदैछ र त्यो जुन पिर हामीमा थियो त्यो पिर अब लौ लौ त्यो हटेको छ होइन, टरेको छ।
हजुर,
खैर हामी एकदमै अझै पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्दैछौँ र हाम्रो आम अडियन्सले गरिरहनु भएको छ। विगत लामो समयदेखि अस्पतालको बसाइ, यो पीडा, आम अडियन्सको प्रतिक्रियाले गर्दाखेरि चम्सुरी भइसकेपछि त्यो नजरबाट हेर्दा चाहिँ कतिको कस्तो खालको फिल गर्नुभयो यहाँले?
होइन, मलाई त यो सुरु सुरुमा बिरामी हुँदा त मैले कसैलाई पनि भनेको थिएन, अति हस्पिटलमा पनि म यो हुँ भनेर भनेको थिएन होइन। जब यो सबैले थाहा पायो, अब मलाई यति माया गर्ने दर्शक देखेँ कि मलाई मेरो मनदेखि नै यति खुसी छु म। ल सबैले पनि यति कोअपरेट गर्नुभएको छ, यति सहयोग गर्नुभएको छ मेरो हेल्थको लागि। पहिला त म त पुरै आश मारेर म अब बाँच्दिनँ, मेरो सिद्धि जिन्दगी भन्ने सोचेको थिएँ। त्यसपछि त मलाई एकदमै ऊर्जा पनि बढ्यो। म चम्सुरी हुँ, मैले सबै मलाई माया गरेको चम्सुरी भनेर माया गरे हो नि त, पल्पसा डङ्गोल भनेर माया गरेँ होइन। म चम्सुरी हुँ, म एकदम छिटो ठिक भएर मेरिबास्सै खेल्नुपर्छ। मेरो दिमागमा मेरी बासेको नाम लियो कि आँसु आउँथ्यो, त्यति बेला सुटिङको नाम लियो कि आँसु आउँथ्यो। मलाई आज पनि बिहान आउँदाखेरि लुगा मात्र निकाल्दा पनि एकदमै गाह्रो भयो मेरी बासेको लुगा निकाल्दा। अनि मैले त्यही भएर अनि अब चाहिँ म सक्छु, यो 2-4 महिना जहिलेसम्म अपरेसन हुँदैन तबसम्म चाहिँ म खेल्छु भनेर म खास आएको हो।
पक्कै पनि तपाईँको नसा नसामा रगत रगतमा मेरिबास्सै भन्ने चिज छ होइन, त्यो मेरिबास्सै भन्ने चिजले दिएको माया, चम्सुरीलाई आएको चाहिँ त्यो एउटा प्रतिक्रिया हामीले हेऱ्यौँ। मान्छेले आफ्नो ज्यान आफ्नो आदि शरीर दिएर हामी बचाउँछौँ भनेर लागि परेका ती कमेन्टहरूले पक्कै पनि हामी सबैजनालाई भावुक बनाएको थियो। एक हिसाबले त्यो आम अडियन्सको मायालाई हामी सबैजनालाई सबैलाई धन्यवाद पनि भन्छौँ।
एकदम म त यति खुसी भएको, मैले सुरु सुरुमा किडनी एउटा कसरी दियो भने पनि म इन्डिया जान्छु भनेर दिमागमा त्यस्तो थियो। मलाई थाहा थिएन किडनी लिनु हुँदैन भन्ने पनि हामीलाई थाहा भएन। अनि जब हाम्रो न्युज आयो, भाइले गरेको न्युज आइसकेपछि त्यो किडनी दिन मान्छे आएको देखेर म यति खुसी भएँ, यति खुसी भएँ कि 2-3 हजारभन्दा बेसी मान्छे आए। मलाई पैसा पनि चाहिँदैन, तपाईँको लागि म दिन्छु भनेर यति मान्छे मेरो क्याबिनको बाहिर लाइनै बिहानदेखि लाइन हुन्थ्यो। त्यसपछि म त यति मलाई माया गर्ने यो देशमा यत्रा नेपाली छन्, म मर्नु हुँदैन अब भन्ने मलाई एकदमै आँट र जोस आयो र जति पीडा जति पेन भए पनि मैले सहेर के गर्दा म बाँच्छ भन्ने मात्र मेरो दिमागमा आयो र अहिले यतिसम्म भएको छु।
पक्कै पनि तपाईँलाई अब केही हुँदैन, हामी सबैजनाको चाहिँ एउटा चाहिँ चाहना तपाईँ ठिक भएर मेरिबास्सै आउनु, मेरी बासेमा फेरि हँसाउन आउनुहोस् भन्ने थियो र तपाईँ आज आउनुभएको छ, फर्किनु भएको छ, अझै पूर्ण रूपमा स्वास्थ्य ठिक भइसकेपछि फेरि कन्टिन्यू आउनु नै हुन्छ।
हजुर,
र यहाँलाई धेरै धेरै धन्यवाद छ समय र संवादको लागि। अन्त्यमा तपाईँलाई माया गर्ने दर्शकहरू, मिडिया हब परिवार मेरिबास्सै आम अडियन्सलाई के भन्नुहुन्छ?
आम अडियन्सलाई त मेरो हृदयदेखि मलाई म यतिसम्म हुनु त सबै हजुरहरूको प्रार्थना र माया हो। त्यसमाथि मिडियाहरूले पनि मलाई दिएको सहानुभूति, सोम सरले गर्नुभएको व्यवहार, म बिरामी भएपछि मात्र मैले चिनेँ सबैलाई। खास भन्यो भने सोम सरले यति माया गर्नुहुँदो रहेछ। मैले बा भन्थेँ, घरको बुवापछि सोम बा नै बा जस्तो फिल भयो मलाई। उहाँले बेला बेलामा फोन गरेर के छ नानी, आर्थिक के छ, म जे गर्नुपर्छ इन्डिया लानु गरे पनि लान्छु भने हस्पिटल पनि 2-3 चोटि आउनुभयो। अहिले पनि बेला बेलामा सरले फोन गर्नुहुन्छ, नानी सक्छ भने 1-2 घन्टा भन्नुहुन्छ। अहिले पनि म उहाँको वचन पनि हार्न नसकेर र दर्शकको मायालाई त्याग्न नसकेर म घर परिवारले अहिले नगर भने पनि म 2 घन्टा हो भनेर रिक्वेस्ट गरेर सबैसँग के भन्छ कोही एकदमै रिक्वेस्ट गरेर म छोरीसँगै लिएर, छोरीसँगै भएपछि मलाई के हेल्प हुन्छ भनेर छोरीसँगै लिएर आएको हो।
म मिडियाहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। सारा दर्शक जतिले मलाई माया गर्नुहुन्छ उहाँहरूलाई पनि एकदमै मनदेखि धन्यवाद। र अब मेरिबास्सैमा म अपरेसन नहुन्जेल आउँछु, अपरेसन भएपछि फेरि 3-4 महिना हराउँछु, किनभने एकदमै केयर गरेर बस्नुपर्छ। त्यो कारणले गर्दा अपरेसन जबसम्म हुँदैन तबसम्म तपाईँहरूको सामनेमा आएर तपाईँहरूलाई हँसाउने कोसिस गर्छु। तपाईँले माया यति नै दिइराख्नुहोस्, अब म मर्दिनँ जस्तो लाग्छ। किडनी पनि पाइसकेँ, तपाईँहरूको मायाले गर्दा म बाँचेँ। अब म हत्तपत्त मर्दिनँ, मर्नु अगाडिसम्म पनि सिरियल गरेर मर्छु, गर्दा गर्दै मर्न पाऊँ भन्न चाहन्छु म चाहिँ।
पक्कै पनि समय र समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई अझै पनि शीघ्र स्वास्थ्य लाभको कामना दिँदै thank you so much.